My God, दाइहरू नै आउनुभयो है।
Hello everyone, good morning. धेरै पछि मैले भ्लग गर्दैछु, म त भिडियो बनाइरहेको छु। सो आज चाहिँ रिसेन्टली यति बिहान चाहिँ म कहाँ जान आँटेको छु भन्दा चाहिँ आज चाहिँ हामी जवानहरू चाहिँ विष्णु पादुका जाँदैछौँ चर्चदेखि। सो म आज तपाईँलाई त्यहाँ हामी के के गर्छौँ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ म तपाईँलाई देखाउँछु। You will love it. So अहिले चाहिँ म रेडी भइसकेको छु। My outfit check, जुत्ता लाउनु बाँकी छ। So yeah, this is my outfit. पहाड अलिक पहाड साइड छ, त्यो भएर एकदमै भएर हिँड्नुपर्ने छ। सो अहिले भेट्छु। यहाँ त ऊ पर्छ जस्तो लागेन दाजु मलाई।
मेरो थियो नि, के गर्नु ल्याइनँ। अहिले यहाँ आउँदा सम्झेछु।
योपालि चाहिँ किन्नुपर्ने छ, म पनि यस्तो।
अनि लिएर आउँदा पनि हुन्छ त, तपाईँको त घर त्यहीँ होइन र? अन्त
अहिले यहाँ आएर सम्झेँ नि त नि मैले।
ए के भन्छ उसलाई।
हामी आफ्नो डेस्टिनेसनतर्फ लागिसक्यौँ।
अलिक मलाई ह्यान्डसम निकाल है।
हामीहरू अब मेरो मोबाइलको क्वालिटी नै यस्तो छ त, अब त्यहाँ त्यो एक्सपेक्ट चाहिँ नगर्नु होला। अब चाहिँ हामी यहाँबाट 6 7 कति छ 8 9 जना यहाँबाट हिँडिसकेको छौँ।
खै अनि त तिमीहरू आएन? के पो भन्छ?
म तपाईँहरूलाई देखाउनेछु हाम्रो यहाँको के भन्छ यात्रा। अहिले चाहिँ हामीहरू चिन्डे डाँडामा आइपुग्यौँ। हाम्रो फेस हुन्छ। सो अहिले चाहिँ अब हामी एकछिन रेस्ट गरेर फेरि हामी हिँड्नेछौँ। झन् आज चाहिँ घाम लागेको छैन हाम्रो।
ढिलो छुनु हुँदैन, भित्रीले किरा यसमा हुन्छ नि, यसमा जति फेरि।
त्यो भन्दैमा सबै हेलो गाइस, यता हाम्रो नि छौँ है पछाडि पछाडि।
पछाडि चाहिँ हाम्रो बहिनीहरू पनि हुनुहुन्छ। हामीहरूको अगाडि हामी एक ग्रुप।
घरिघरि एक महिना पछाडि आउँछ र आजको भ्लग पछि पछि आउने हो।
अब टाइम लाग्छ हौ, के गर्नु, यस्तै छ है दुःख। त्यही चाहिएको छ मलाई।
नयाँ फोन।
अब चाहिँ हामी हिँडिसकेको छौँ यहाँ चिन्डे डाँडाबाट। अब यहाँबाट कति लाग्छ भाउजू? भाउजू कति लाग्छ यहाँबाट?
यहाँबाट खै कति लाग्छ? 15 मिनट 20 मिनट लाग्छ।
आधी घन्टा। अब हामी 20 मिनट जतिमा पुग्छौँ होला, हेर्दै गर्नु होला।
बहिनी त नभन है, नभन है।
यहाँको त फेरि चाउचाउ पनि मिठो हुन्छ नि।
घरमा त कहाँ मिठो हुन्छ। आउँदै हुनुहुन्छ। ओ my God, दाइहरू नै आउनुभयो है।
हामी चाहिँ अझै हिँडिरहेको छौँ। अनुहार पनि सुन्ने जस्तो भइसक्यो पसिनाले। यहाँको आजको वेदर चाहिँ छ, हिजो चाहिँ भन्नुहुन्थ्यो भने यस्तो गर्मी थियो, डरलाग्दो गर्मी थियो, तर आज चाहिँ यो सायद परमेश्वरको योजना हुनुपर्छ, एकदम दामी वेदर छ। नो घाम नो पानी, अन्ली शीतल। सो यहाँ मेरो पछाडि चाहिँ वेदर यस्तो छ। सो मेरो पछाडि चाहिँ दाईहरू आउँदै हुनुहुन्छ। सो अब चाहिँ हामी सायद लगभग 15 मिनट्समा पुग्छौँ होला, किनभने हाम्रो वक पनि एकदम बिस्तारै छ, किनभने हामी हिँड्नु पनि सक्दैनौँ। अनि कति हाम्रो बहिनी यता झन् गाह्रो भइरहेछ, त्यो त्यही भएर एकदम हामी स्लो मोसनमा आइरहेको छौँ। यतिखेर हामी चाहिँ छिटो हिँडेको भए चाहिँ हामी यतिखेर पुगिसक्थ्यौँ, तर अलिकति उकालो बाटोहरू चाहिँ गाह्रो छ हामीलाई। त्यही भएर बिस्तारै हिँडेर चाहिँ अब लगभग हामी अब 15 मिनट भन्दै हुनुहुन्छ, पछि सायद हामी पुग्छौँ होला। सो हामी त्यहाँ गएर देखाउँछु म तपाईँलाई हामी के के गर्नेछौँ र त्यहाँको त्यो ठाउँ कस्तो छ भन्ने कुरा पनि म देखाउँछु। ग्रिनी त सबैजनालाई मनपर्छ, म त एकदम ग्रिनी मेरो फेभरेट थिङ भनेको चाहिँ के भन्छ प्लान्टहरू हो, रुख बिरुवा, जोसँग चाहिँ म छिटो कनेक्ट हुन्छु। सो म देखाउँछु त्यहाँको इन्भाइरोमेन्ट, त्यो ठाउँ हामी के के गर्छौँ भनेर। सो हेर्दै गर्नु होला, स्टे ट्युन, बाई बाई। हामी चाहिँ अब सङ्गति हुने घरमा आइपुगेको छौँ। यो देख्दै गरेको घर चाहिँ हाम्रो सङ्गति हुनेवाला घर हो। एकदमै राम्रो छ, चिटिक्काको घर। यस्तो ठाउँबाट उहाँहरू सेवा सङ्गतिको लागि धरान सहरमा आउनुहुन्छ। त्यही भएर हामीहरू पनि आज उहाँहरूको घरमा सङ्गति गर्न आएको छौँ। अब हामी प्रायः भाइहरू चाहिँ स्कुटी बाइकमा आइसक्नुभयो, हामी पनि हिँडेर आइपुग्यौँ। अब जय मसीह है, जय मसीह, धन्यवाद, जय मसीह आन्टी, आयो, जय मसीह लोडा।
जय मसीह।
कति राम्रो भयो दिदी, जय मसीह।
हामी अघि आएको आउने बित्तिकै
कति राम्रो छ है दाजु यता।
चिया दिउँ भनेको त।
खै दा, चिया पाकेन त दिदी?
उयो दुधै फाटो, अब त्यसलाई तार्दै।
ए ठिक छ, ठिक छ। जोनु के भन?
प्रार्थना।
कलर मिला। खुट्टा कस्तो छ अरे तिम्रो?
मड्केर।
साँच्चैको मर्केको। कस्तो राम्रो फुल रे।
त्यो याद आएर मैले तपाईँहरूलाई भनिहालेँ। हामी तपाईँहरूको परमेश्वरमा चाहिँ सहभागी, यसो ठाउँमा चाहिँ सहभागी हुनुपर्दछ। अनि अब अन्तिम फिलिप्पी 4:6 चाहिँ हामी
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, खानाहरू खायौँ। मैले खानाहरू खाएको चाहिँ भिडियो गरिनँ। अब बहिनीसँग हामी यहाँबाट निस्किन्छौँ। अब दुई ठाउँ जानु, तिन ठाउँ जति हुन्छ होला हामी गएर त्यहाँ गएर प्रार्थना गर्नेछौँ। हिँडेको लागि चाहिँ घाम लागिसक्यो। अब हामी चाहिँ यहाँबाट लागेको, हाम्रो साथीहरू यता हुनुहुन्छ, कोही जानुभयो, बाकी चाहिँ यहाँ हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। तपाईँ गाडीमा जाने होला नि त? लु है, जानुहोस्।
किन हौ अनि?
लु, अब हामी चाहिँ यहाँबाट लागेको।
तिमीहरू उयो होइन, के भन्छ?
मेरो स्वर अहिले भएको छ। सो यहाँ आएर चाहिँ मलाई लाग्छ म एकदमै प्रकृतिसँग कनेक्ट हुन्छु। I'm in love. मेरो फ्युचर प्लानिङ यही छ, म भविष्यमा के गरेँ भने चाहिँ म चाहिँ यस्तै ठाउँमा घर बनाएर बस्नेछु। मलाई अरू मान्छेसँग कुनै पनि सम्बन्ध गाँस्नु छैन, तर प्रकृतिसँग चाहिँ डिप कनेक्सन गाँस्नु छ। नो, म त त्यस्तै लाग्छ हौ। कस्तो दामी हो।
फोटो खिचौँ है। अगस्त आइपुग्छ।
म त फोन छ भन्ने कुरै बिर्सिँदो रहेछु घरिघरि।
कस्तो राम्रो। चिसो खाम न दाजु, मिरिन्डा।
अझ यो
यहाँ आएर बसिराखेको छौँ। अब यहाँबाट चाहिँ हामीहरू तल जानेछौँ। धन्नी रहन त कति डल्लो देख्यो। यहाँ आइरहेछौँ। अब चाहिँ हामी यहाँबाट चिसो खाएर चाहिँ हामी तल जानेछौँ।
यो हाम्रो भन्दा यो
First time.
खानु र
अलिअलि खाऊँ न। दाजुहरू चाहिँ यहाँ क्यारम बोर्ड खेल्दै हुनुहुन्छ। यहाँ माथि चाहिँ टावर छ। अब चाहिँ हामी यहाँ चढ्दैछौँ। यहाँ चाहिँ टावर हो। म पनि पहिलोचोटि आएको नि। यहाँ माथि चाहिँ यो हुँदैछ अरे, त्यहाँ माथि चाहिँ हामी जाँदैनौँ, तर यति एरिया मात्रै जानेछौँ। यहाँ हो, यहाँबाट भ्यू यस्तो देखिन्छ। ब्युटिफुल, के राम्रो भ्यू हो। सो अब हामी यहाँबाट माथि कति तलाको छ यो? सेकेन्ड तलासम्म मात्रै जाउँ न। वा, यहाँबाट हिँडिसकेको छौँ। अब हामी फेरि अर्को घरमा प्रार्थना गर्न जानेछौँ। यो घर कस्तो राम्रो छ, यो घर कस्तो राम्रो लाग्यो यो पनि मलाई। के गर्नु अब हाम्रो त कस्तो राम्रो देखेको प्रभु, my God,
बाउको त छोरी, छोरीको त बाउ।
कस्तो दामी देखेको। ओइ छाताले उयो गर्यो मलाई।
भिडियो
कस्तो दामी देखेको।
दिदी कुन छ अरे? ए धरान बिच
यस्तो घाम, यस्तो दामी घाम लागिरहेछ भन्न भनौँ दामी त, तर मलाई घाममा हिँड्नु मन पर्यो। किन भन्दा अहिलेको घाम चाहिँ यस्तो क्लियर लाइटिङ दिएको छ भने नि यो घामले, लाइक नो वर्ड्स। गर्मी छ होइन, तर यो घामको लाइट पनि it was such a beautiful. I wish यो घामले मान्छेलाई नपोले कति राम्रो हुन्थ्यो होला है। सो अब चाहिँ हामीहरू माथिबाट झरिसक्यौँ टावरबाट। अब यहाँ एकजना आन्टीहरूकोमा जान्छौँ, त्यसपछि मेबी हामी हाम्रो जवान भाइहरूकोमा जान्छौँ, नानी दाईहरूकोमा जान्छौँ, त्यसपछि चाहिँ सायद घरतिर जान्छौँ होला। हाम्रो भाउ चाहिँ कपाल बनाउँदै हुनुहुन्छ। हाम्रो धरान चाहिँ ब्लू धरान हो, यस्तो दामी छ धरानको। I'm in heaven. I'm in heaven, da. Wow. It's this heaven भन्थ्यो नि।
घर गनेर त त्यो चाहिँ यहाँ हुनुपर्ने थियो क्या उयो बाटो।
खिचे पनि म त के हो क्रेजी भइरहन्छु त।
यो चाहिँ हाम्रो धरान सहर हो।
मेरो नि फोटो खिचिदिनु न भाउजू तपाईँको
यस्तो दामी देखिरहेको छ, पर चाहिँ कोसी देखिरहेछ। यो चाहिँ हाम्रो ग्रिन होइन ब्लू धरान।
एउटा दुईटा तिनवटा होला अझ आँखाले चाहिँ के देखेको छैन फेरि भिडियो बनाउँदाखेरि।
कस्तो निक्लिन्छ।
It's look fabulous. तिमीलाई नि मेरो
हात दौड्यो होला नि छाता।
के हो क्रेजी भइरहन्छु त।
अब चाहिँ हामी यो बाटोबाट जाँदैछौँ। यो बाटो चाहिँ यस्तो डेन्जर ओह्रालो छ। अनि यो बाटो हेर्नुहुन्छ भने यो हेर्नु, यो छिन्डे डाँडा। हाय, मैं मर गई। यस्तो राम्रो यो ग्रिनले पनि।
हामी धैर्य गर्न सक्छौँ, हामीले सहन सक्छौँ। तर अब हामी विश्वासी भएपछि, हामी परमेश्वरको छोराछोरी भएपछि हरेक कुराहरूमा धेरै आउँछ। तर हामीले चाहिँ परमेश्वरको वचन पढ्यौँ भने चाहिँ हामी चाहिँ शान्ति मिल्छ र हामी चाहिँ सबै कुरामा चाहिँ असल छोराछोरी बन्न सक्छौँ। आमेन। हालेलुया। छाँट्नु भएको छ हामीलाई चाहिँ। हामी पहिला कस्तो थियौँ है, अहिले छाँटेर हामीलाई बनाउँदै हुनुहुन्छ। कति कुराहरू परमेश्वरको वचनबाट हामी सिक्दैछौँ। अहिले जवान भाइ बहिनीहरू हुनुहुन्छ, कति कुरामा होइन, छाँटिँदै काटिँदै बनिँदै हुनुहुन्छ। अनि अब हामीलाई, अब हाम्रो जवानहरूलाई जाउँ अब यहाँ यस्तो गर्न भन्दाखेरि जानुहुन्छ त जानुहुन्न, किनभने परमेश्वरको डर र मैले
अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ, पानी पनि आउँदैछ। आजको सङ्गति एकदम आशिषमय भयो। ल, हामी चाहिँ जाँदै गर्नेछौँ। भेनाहरू, पासनी आमाहरू कतिखेर आउनुहुने, बिस्तारै आउनु होला। ल।